बिहानीको समय 8:10 भइसकेको छ भने मेरेबुङ गुम्बा डाँडा गाउँ, हाम्रो गाउँ मणिदा ए काक्स बाटो यस्तो प्रकारले बनिएको छ। स्कुल ड्युटी गाडीहरू फर्किरहेको छ बडा। सो यस्तो छ है बाटो, यतिको चाहिँ गाउँमा चाहिँ बनाइदिएको छ भने यस्तो छ। ओके, सो नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो YouTube channel US blog, you Umang A Subarna food village and travel. म आज बिहानै गइरहेको चाहिँ बजारमा गइरहेको छु बोजूलाई लगेर। बोजू आउँदैछ, ए बोजूलाई आँखा देखाउनुको लागि लाँदैछु। हामी कहाँ गएको अरे बोजू? खास चाहिँ
आँखा देखाउनु, आँखा देखाउनु।
आँखा देखाउनु गएको म र बोजू यहाँ छु। बिहानै तयारी हुनुको कारण चाहिँ दार्जिलिङमा जाम ज्यादा हुन्छ र चाहिँ हामी अलिक छिटो आएको छौँ र चाहिँ सो बिहानै रेडी भएको। ए ल गाडी जुन आउँछ गाडी त्यसमै जाने हो। School duty.
त्यसरी नै गाडी पायौँ, गाडीमा चढ्यौँ, त्यहाँदेखि गयौँ। बाटो यस्तो प्रकारले बनिरहेको छ, ढिलो भए तापनि बाटो बनिनु चाहिँ बनिँदैछ, प्यारापिटहरू लागिरहेछ, कलपटहरू बनाइरहेछ हाम्रो मारेबुङपट्टिको पनि। यसरी हामी गयौँ, बाटो देखाउँदै देखाउँदै गयौँ। यसरी रथहरू पनि लागिरहेको छ। अनि त्यही हो, गाउँ बनिरहेको छ, तर ढिलो चाहिँ ढिलो बनिरहेको छ हाम्रो बाटो। यस्तो सेफ्टी बारहरू चाहिँ लगाइएको छ है, मजाले बनिरहेको छ। तब हामी घुम आइपुग्यौँ। घुम आइपुगेर ट्राफिकमा कदमबारी मिरिक जाने बस आइरहेको रहेछ, टक्क खिचिदियौँ। खिचेपछि घुमको पनि मौसम एकदम दामी खोलिरहेको। घुम स्टेसन टक्कै गाडीहरू टुरिस्टले गर्दाखेरि यसरी गाडीहरू पनि भयो, जाम पनि र पनि यसरी टक्कै हामी बिजनबारीकै गाडीमा भएकोले गर्दाखेरि बिजनबारी गाडी पायौँ। सो भ्यू यस्तो थियो आजको दिन। घुममा एकदम घाम लागिरहेको, हत्तपत्त घाम लाग्दैन, लागेपछि चाहिँ यस्तो देख्छ नजारा। कस्तो लाग्यो तपाईँलाई घुमको? जस्तै यस्तो दामी देखेको थियो है।
अब म दार्जिलिङ आइपुग्यौँ। ए जाममा by the grace of God त्यति जाम परेन, बस्नु परेन हो। ए टुरिस्ट सिजन लागिरहेछ, प्याक छ ट्रेनको बगीहरू सबै प्याक छ। यो diesel engine, steam engine pack छ, टाउको जल्दै आँटेको रहेछ त्यहाँ। ए सिजन लागेको चाहिँ यस्तो हुन्छ है, सिजन लागेपछि चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ। ए ट्रेनमा
एकदमै।
ल हामी चाहिँ आइपुग्यो, के भयो?
बिस्तारै हिँड है, रिँगाटा पो लाग्यो।
ल रिङ्गाटा लाग्यो, बस्ने चाहिँ यहाँ ढिसिने। इस रिङ्गाटा लाग्यो अरे।
चक्कर लागि बस्छ भएको चक्कर लाग्छ हौ।
ल यहाँतिर अब
यो भए त सजिलो हुन्थ्यो नि, हेर यो उकालो।
हाम्रो इडेन हस्पिटल जाने, यहाँतिर मार्केट बनिँदैछ। अब यहाँ ठुलो महल बनिँदैछ यहाँ हकर्सहरूको लागि पनि होला, यो माथि मार्केटको लागि बनिँदैछ यहाँ। अब यो सलिड बनिँदैछ यहाँ, ठुलो मार्केट बनिँदैछ बिल्डिङ। छैन छैन छैन, अर्को गाडी आयो, जाऊँ हामी उता क्रस गरौँ ल। बोजूलाई लिएर सारेको छ यता योहरू सबै माछा दोकानहरू।
यो अहिले माछा दोकान यो
यता बनाउँदैछ नि त उपर, यहाँ सबै माछा दोकानहरू सबै भत्काएर चाहिँ अब यिनीहरू पनि बनिँदैछ हो। अन्त त्यस्तो छ। ए गाडी आउँदैछ है, यता न भित्ता पक्रिँदैन अब, यता यतै
फुलको पो देख्दैन हौ।
यता भित्ता पक्रिँदैन अब।
आँखा चल्छ त्यस्तै।
दाहिने आँखा,
दाहिने आँखा त राम्रो देख्दैन त हौ, देख्ने त अलिक देख्छ नि।
दाहिने आँखा रे, मेरो पनि दाहिने आँखा हो त हौ यो त।
दाहिने आँखै त देख्दैन, रिँगाटा चल्छ त्यस्तै, अँध्यारो देख्छ त्यस्तै। अन्त
अँधेरो
अँध्यारो नि हौ मान्छे भनेको त्यो जानेलाई कालो मात्रै देख्छ।
अहिले यो इडेनबाट यो आउटडोरको हस्पिटल सबै यता सारेर चाहिँ सिफ्ट युमा माथि पुरानो लालढिकीमाथि सदरमा नै बनाएको छ। सदरमै सारेको छ, तर सफा छ, अलिकति सफा छ हो।
थिएन है अस्ति आउँदा त सफा थिएन, सफा।
थिएन, अहिले सफा छ बराबर।
सिङ्गुली गएको? ए ल ल ल, भयो। ब्याङ्कको कामहरू भयो? ए ल ल ल ल, जाऊ ल।
ए ल ल आइपुगेको छ त्यो गाडी। ल जानु ल
ए सिङ्गुलीको गाडी यहीँ रोक्छ
युमा। अँ यहाँ माथि
बिचरा।
कहाँ जाओस् त अन्त, पूजा बेग्लै छ है। त्यही त हौ, घाम लागेर चाहिँ जिन्सको ज्याकेट नलगाइ आएको।
गोठो हालेर पो आउनु त हौ झोलामा। मैले त मिटर पनि ल्याएको छु, 5-5 मिटर पनि ल्याएको छु।
यहाँ माथि चाहिँ यो चाहिँ वान वे। ए आँखा देखाउनु ल्याएको
मैले सिङ्गुलीको गाडी चाहिँ यहाँ रोक्छ
हो, त्यही राख्छ।
मिरिकको गान्तोकहरू जाने नि है, होइन? यहीँ होइन,
अँ चामङको गाडी पनि त्यहीँ हुन्छ त।
चामोङ पनि यहीँ हुन्छ।
अँ चामङको पनि त्यहीँ हुन्छ।
चामोङको गाडी त यहाँ पो राख्थ्यो त यहाँ।
अँ त्यहीँ राख्छ अहिले। ल अब अलमोस्ट अबाउट टु रिच भन्छ बोजूलाई। आइपुगेँ अब हामी लालढिकी त आइपुग्यौँ। लालढिकी त सेवा पुऱ्याइराख्नु पऱ्यो जिउँदो हुँदाखेरि नै, होइन? मरेर यस्तो उस्तो यस्तो उस्तो गरेर खै के गर्नु है, जिउँदो हुँदाखेरि नै सेवा पुऱ्याउनु पर्छ। सही बोजूलाई लिकन आएको है। ल यही हो अहिले चाहिँ फेरि यहीँ ओपनिङमा छ। अब अहिले इडेन आउटडोर बन्द भएको छ। सो यस्तो लाइन, हेर्नु त लाइन आम्मा लु, र पनि लाइन लागिरहेको रहेछ। यो है लाइन, यहाँ लाइन लाग्नुपर्छ, दबाई यहाँ पाउँछ हो। ए आउनु त,
आँखाकोहरू पनि
बस्दा गर्नु ल तपाईँ यहाँभित्र। दबाईहरू यता रहेछ, यहाँ भित्रै बस्दा गर्ने, म टिकट काटिकन आउँछु। ओपिडी भित्र चाहिँ यस्तो छ, यहाँ बस्दा गर्नु चिसो होला है। पानी ल्याइदिनु पानी। OPD ticket हो। Dispensary, waiting area, pharmacy, dressing room, injection room, general OPD, physician, psychotherapy, orthopedic, medicine OPD, eye OPD सबै छ यहाँ हो है तपाईँहरूको लागि। ल यहाँ चाहिँ अभाइलेबल। सो आँखाको अल एमआरआई सर्भिसहरू पनि, एमआरआई सर्भिस यहीँ छ हो। सो यतै पुरुष मेल 2 रुपियाँ चाहिँ दिनुपर्छ। सो यो चाहिँ लालढिकीमाथि चाहिँ अहिले नयाँ तपाईँहरू बाहिर हुनेहरू अहिले आउटडोर तपाईँहरूको लागि बन्द छ। आउटडोर सायद त्यहाँ केही प्लान हुन्छ होला, त्यहाँदेखि यहीँ अहिले 2 रुपियाँ चाहियो। यहाँ चाहिँ 15 नम्बरमा पायो है मैले, मेरो पनि सोध्नु पऱ्यो। जाउँ अब बोजू, अँ जाउँ, आउनु त।
भयो।
15 नम्बरमा जानुहुन्छ हिँड्नु त, 15 नम्बर उठ्नु न, पक्रिनु यहाँ। ल यहाँ चाहिँ वेटिङ एरिया, दबाईहरू त्यहाँ पाउँछ, यहाँ पनि दबाईहरू पाउँछ यहाँ पनि आउनु। यस्तो छ है, यहाँ चाहिँ यस्तो बनाएको छ, यस्तो बनाएको छ है हाम्रो यहाँ। 5 नम्बर यहाँ अगाडि छ, अगाडि छ, अगाडि जानुहोस् न, यहाँबाट यस्तो जानुहोस् त 5 नम्बर। आम्मामा भिड चाहिँ अब यहाँ चाहिँ अब यस्तो छ। 7 नम्बर भिड रहेछ। भित्ता पक्रिँदा आउनु, भित्ता ल, साह्रै भिड त छैन, लाइनै रहेछ यहाँ रहेछ। तपाईँ लास्ट होला नि? अँ तपाईँ यहाँ बस्दा गर्नु आउनु त। ए आँखामा पनि पुरा रहेछ है डक्टर लाइन त। ए र पनि पहिलाको जस्तो त हुँदैन, पर त कस्तो भिड हुन्थ्यो, रस हुन्थ्यो, लाइन बाहिरबाट हुन्थ्यो। त्यहाँ चाहिँ अब ठाउँ त्यो कन्जेस्टेड ठाउँ भएकोले गर्दाखेरि चाहिँ हो, ठाउँ एरिया त्यो कन्जेस्टेड भएकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब पाउँथेन। यहाँ चाहिँ अहिले चाहिँ मजाले पाउँछ, बस्नु पनि पायो सिँढीतिर हो। अलिक फ्लोरहरू सफा पनि छ।
सो त्यसले गर्दाखेरि चाहिँ ए बोजूलाई बस्नु दियो त्यहाँ हो, बोजूलाई बस्नु दियो। उहाँहरू उठेर पर छ हड्डीको डक्टरहरू यता छ, परनिर हड्डीको डक्टरहरू छ, यता एनसिडीहरू, यता के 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 केहरू छ, इसिजी रुम यता हो। यस्तो ए बोजू चाहिँ यहाँ बसिरहेको छ। दाजुसँग आउनु भनेर भनेको, दाजुसँग जानु फुपूसँग जानु भनेको मान्दै मान्दैन हो। अन्त मैले लिएर आएँ बोजूलाई हो। सो मान्दै त मान्दैन, मान्दै त मान्दैन। डक्टरहरू पनि टाइममा आइदिएको भए त खै राम्रो हुन्थ्यो। 10 बज्न लागिसक्यो, डक्टर आइपुगेकै छैन, लाइन यत्रो भइसकेको छ यो। सायद यही वहीँ हो कि। आयो अब चाहिँ पस्यो, अब चाहिँ आयो डक्टर, आयो आयो डक्टर आयो अब चाहिँ ल आयो, बल्ल आयो डक्टर। 10 बज्ने बेलामा कति बजीदेखि 10 बज्ने होइन, 10:10 भइसकेर आयो। हाम्रो सिनियर सिटिजनसिपको लागि चाहिँ यहाँ अलग्गै यो लाइनमा पनि मेन त अब आँखाको लागि हुन्छ नि त है, उहाँहरूको लागि चाहिँ अलिकति सिनियर सिटिजनसिपको बोर्ड टालेर उहाँहरूको लागि चेयर बनाइदियो भने चाहिँ असल हुन्छ होला यहाँ आँखाको चाहिँ। ल यस्तो तपाईँ विभागहरूले जतिजनाले पनि हेर्नुहुन्छ यसलाई अलिकति इनिसिएटिभ लिइदिनु होला। यहाँ चाहिँ हाम्रो यहाँ जति पनि सिनियर सिटिजनसिप उहाँहरू छ, उहाँहरू सबै यहाँ पछाडि बसेर चाहिँ आँखाको अपरेसन गरेर आँखामध्ये बस्नेहरू हो। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ अब यताको लागि भिड छ नि त है होइन। सो यहाँ पनि अब अलिक बनाइदियो भने चाहिँ चेयरहरू यहाँ लाइन लाग्नेहरूको लागि पनि एक दुईजनाको लागि तिनवटा तिनवटा गरेर राखिदियो भने पनि कता कता हुन्छ नि है। चेयर यो दबाई लगाइदिएर यहाँ एकछिन अब सफा गर्नुको लागि ए ड्रप लगाएर एकछिन रेस्ट गरेर। आँखाको चाहिँ सिनियर सिटिजनलाई चाहिँ अलिक अगाडि रहेछ हो, 70 प्लस 80 प्लसहरूलाई चाहिँ अगाडि गएर भन्नु पर्दो रहेछ। अन्त सिनियर सिटिजनसिपलाई चाहिँ आँखाकोमा चाहिँ फर्स्ट प्राथमिकता रहेछ। अन्त त्यो भएर चाहिँ लाइन लागिरहनु चाहिँ पर्दैन रहेछ है। फर your kind informations, तपाईँहरू कसै पनि इडेन पो अरे, यता आउटडोरमा ओपिडीमा सदरमा ल्याउनु भयो भने आँखाको लागि या कुनै पनि कुरामा तपाईँले सिनियर सिटिजनसिप ल्याउँदैछ भने चाहिँ तपाईँले लाइन लाग्नु पर्दैन रहेछ। तपाईँले गएर भित्र मेरो वृद्ध छ भनेर भन्नुभयो भने भइहाल्दो रहेछ। मैले चाहिँ त्यसै भने है। अन्त आँखाको केही नदेखेर चाहिँ ऊ दबाई लगाइदिएको छ बोजूलाई। अन्त आँखाको लागि आएको चस्मा बनाइदिँदा राम्रो हुन्थ्यो, चस्मा दिएको भए राम्रो हुन्थ्यो है। कि लाउँदैन चस्मा?
देखे त लाउँथेँ नि, देखे त लाउँथेँ नि, देखे त।
देखे त लाउँथे। ऊ काठमाडौँ गऱ्यो, पछाडिपट्टि चाहिँ काठमाडौँ गरे यो सानो भाइ।
अन्त अब अहिले दबाईलाई कति भन्छ?
सस्तो होला। इस निस्क्यो चमिन म यहाँ निस्क्यौँ है, हामी निस्क्यौँ है, बोजूलाई लिएर निस्क्यौँ। ए सिलगढी पो लानु भन्दो रहेछ कहिले हो। दबाई लेखिदिएको छ, ड्रप लाउने।
पानी नि किन
ल पानी पो छ कि यहाँ रहेछ रहेछ, छ छ छ पानी यहाँ भयो।
यो त पैसा यो
दबाई ल्याइदिनु गएको छ, दबाई नै लाउनु अरे बोजूले हो। ए सिलगढीमा अब बस्ने छ भने तल बस्ने छ भने तल गएर लाइन्समा गएर अपरेसन गर्दा हुन्छ भनेर त भने भन्नु त, र पनि अब 50% खालि दिनुभयो कि चान्सहरू उहाँले अब त्यो एजको कारणले गर्दाखेरि। अब दबाई नै लाउने। अब
ल दबाई नै लाउँछु।
स्वास्थ्य साथी कार्डले गर्छ नि तर लाइन्समा त तल काम छ। स्वास्थ्य साथी,
छैन छैन मेरोमा।
स्वास्थ्य साथी पनि छैन रहेछ हौ, बनाइदिँदैन रहेछ नि त हौ स्वास्थ्य साथीले। होस् दबाई नै लाउनु, के पनि हुँदैन हो। हामी गएर के अब हामी कहाँ जाँदैछौँ भन्ने, हामी कहाँ गएको बुझ अब
होटेल होला
गोर्खाहाट ब्याङ्कमा अपडेट गर्ने अरे एन्ट्री, त्यस पछाडि गोर्खाहाट, त्यहाँबाट यहीँ हो नि त हो। हामी गोर्खाहाट निस्किँदैछौँ है आज बिहिबार।
यस्तो ऊ जान्छ शीतल
बस्ने बस्ने इस्लामियाको
जान्छ त्यो पानीले त मुख धुँदा।
ए लिनु पिउनु लिनु, सुक्खा भएको मुख आम्मामामामा भयो।
पखालेर फ्याँक्नु न त्यो मुखलाई, ओह्रालो उतालाई फ्याँक्नु, उता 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 उता, त्यहाँ मान्छे छैन। लिनु अझ खाने, अब अलिकति खानु।
खान पोला पानी खान।
लाग्ने बाटोमा आइपुग्यो अब चाहिँ हामी। Western Union hotel, hotel Mohit, hotel Mohit हो। यहाँबाट सिधै गयो भने चाहिँ गोर्खाहाट लागिरहेको हुन्छ। अन्त अब खै त्यही अगाडि चाहिँ गोर्खाहाट हो नि त, सिधै हो। एकछिन बोजूको अब ब्याङ्कमा गएर उता हिँड्नु, उता उता ब्याङ्क आयो, ब्याङ्क रक्सी बनायो त हौ। वाह, भैँसीको लिभरहरू राखिरहेको छ त। हिँड्नु यहाँ, यहाँ हामी एकछिन पस्ने हो है।
के हो मान्छे।
यहाँ आउनु, पक्रिनु। ए खाली खाली 5000 जस्तो निकालौँ भन्छ बोजूले।
ब्याङ्क खाली छ भने
Later.
अन्त सुँगुरको सेकुवा गनाए, सुँगुरको सेकुवा गनाएको यो। ए गोर्खे हाट चाहिँ यो हो। देख्यो भिड? भैँसीको मासु हुँदैछ यहाँ। ए भैँसी हुँदैछ यहाँ, भैँसीको पचाउने। ओ भैँसीको हुँदैछ यहाँ। हेर्नु त, अँ सेकुवा हुँदैछ यहाँ। अँ ए ए ए सबै हाम्रो नेपालीहरूको दोकानहरू। खसीको मासु रहेछ यता हो। यहाँ कुखुराको मासुहरू गनाएको सुन्यो, कुखुराको मासु, पोलेको कुखुराको मासुकोहरू। ए नाक पो छोपिरहेको रहेछ फेरि बोजूले चाहिँ। पुच्काहरू यहाँ उयसको रहेछ मोमो, कोदोको रोटीको मोमो रहेछ यता। हो भैँसीको मोमो अरे यहाँ। के के गर्छ हौ फेरि हो। ए यहाँ सुँगुरको मासुको साँसी, सुँगुरको मासु, सुकाएको सुँगुरको मासुको छ यो। यो सुँगुर मासु हो। सुँगुरको सुक्खाको सुँगुरको मासु पनि छ अहिले। सुकाएको सुँगुरको मासु पनि पाउँदो रहेछ हौ। खान्थेन तपाईँ?
भन्ने केही खाएको छैन, कान्छो कमजोरी भएको।
ए चाउमिनहरू बनिँदैछ यता, पुच्का गोलफिङ्गर यता किताबहरू। ए यो चाहिँ गोर्खा है साथी हो। के भयो हौ, छोड्नु न अब नाक अब निकाल्नु। गनायो। यहाँ चाहिँ कुखुराहरू साथी, जमिसे साथी। ए पाहाडे कुखुराहरू चाहिँ यहाँ चाहिँ। ए चिन्डीहरू पनि बेच्न राखेको छ आज त झन्। के आज त मान्छे कम्ती छ त हौ गोर्खे हाटमा।
अहिले होला न होला र।
मेवाहरू खान्थ्यो फुलहरू 100 रुपियाँ हेरेर होला फेरि।
के
यो मेवाको खान्थ्यो, मेवा खान्थ्यो?
काटेको
अँ काटेको मेवा खान्थ्यो? खाँदैन? खाएको भए हुने नि हौ, केही त टन्नै हुन्थ्यो नि त। खै केही पनि खाँदिनँ भन्छ, भोकमा अहिले झन् चक्कर लाग्नुको लागि।
होइन, म त गाडीमा उयो लैजान, म सुत्छु।
के त खानु पऱ्यो नि त हौ।
के अहिले गाडीमै ल्याइदिए खायो भने एकछिन सुतेर।
आमामा किटको भाँडाहरू रहेछ यहाँ चाहिँ त।
सिल्भर होइन र?
हो सिल्भर हो त्यो। भाँडावालाहरू आउनु छोडिहाल्यो है। यो चाहिँ के रहेछ यो चाहिँ? यो चिकन चिज कर्न डग अरे, कर्न डग है, अर्कै सुन होला। यहाँ चाहिँ चामल कोदोको पिठोहरू रहेछ। छैल गोफको बाह्र गोर्खे हाटमा हौ। खानेकुरा खाल्छ है, खानेकुरा है। भ्लगर चाहिँ रहेछ नि त उहाँ पनि। आलु चप खै खानेकुरा खाल्छ त बुझ्नु। सेफाले ढेँडो खाने, ढेँडो ढेँडो खाने, सेलरोटी जे पनि बोजूले खाँदिनँ खालि भन्छ। चामलले हालेको सेलरोटी रहेछ यहाँ चाहिँ, बनाउँदै रहेछ सेलरोटी। कसरी गोटा दिदी? हजुर 10 रुपियाँ गोटा अरे। कोदोको पनि रहेछ उयो ए के कोदोको पनि रहेछ बोजू सेलरोटी।
के रोटी
बोकिदिउँ
बोक्थेँ 100।
10 रुपियाँको, 100 रुपियाँको उयो गरिदिनुहोस् न, प्याक गरिदिनुहोस् न। कुन चाहिँ कोदोको चाहिँ कसरी हो?
होइन,
कोदोको 5वटा हालिदिउँ, कोदोको 5वटा दिनुहोस् न ल, प्याक गरिदिनुहोस् न ल।
उठ्नु मनै लागेको छैन नि त हौ खाना।
एकछिन यहाँ बस्दा हुन्छ दिदी यो चौकीमा? बस्नु बस्नु यहाँ बस्नु, एकैछिन बस्नु त्यहाँ। हजुर त्यहाँ उयो छ है त्यो, एकछिन उठ्नु त, एकछिन उठ्नु त। लु यहाँ बस्नु, लु बस्नु बस्नु, लु बस्नु, अब चाहिँ बस्नु त्यहीँ बस्नु न, बस्नु। ए दाजु 100को मलाई उयो गरिदिनुहोस् न, प्याक गरिदिनुहोस् न ल, पाँच पाँचवटा। हजुर यो हजुर होइन एउटामै गरिदिनुहोस् न, पाँचवटा। ए पाँचवटा। ए गोर्खे हाटमा है, गोर्खे हाटमा ढिँडोको हुँदैछ यता, यता ऊ, यता यस्तो। ए बोजूले घरमा 10 रुपियाँ गोटा अरे चाहिँ, 10 रुपियाँ गोटा त्यसमा हालिदिनुहोस् न दाजु ल।
भिन्दै भिन्दै
भिन्दै भिन्दै बसोस्, त्यसमा के पनि हुँदैन, घरमा गएर छुट्याउँदा भइहाल्छ। के बा कालो कालो गुन्द्रुक सिन्की बिस्कुट लगिदिन्छ कि गाडीमा चढ्ने छ त?
अहिले किन हौ अहिले?
हिँड्नुहोस् अब यहाँबाट जाउँ। यता सब्जीहरू यता।
हरियो मकै नै किन्न, हरियो मकै
मकै किन?
रहेछ भनेको।
ए म त हरियो मकै पनि किन्नु भनेको छु। ल है गोर्खा चाहिँ यहाँ चाहिँ ल हामी चाहिँ लाग्यौँ आज बोजूलाई वाक्कै लागेर। ए
अब त म कहिल्यै आउँदिनँ खान्छ बजार।
किन वाक्कै लागेको?
यस्तो
बिस्कुट र के ल्याइदिनु बोजू?
अहिले के हुन्छ हिँड्न गाडीमा, पहिले मलाई गाडीमा चढाइहाल।
गाडीमा चढाएर सुतिहाल्ने गाडीमा। यहाँ गएर यहाँबाट सिधै उकालो गयो भने सिधै तपाईँहरूले गोर्खाहाट भेटिहाल्छ। नन स्टप तपाईँहरू जानु चाहिँ पर्यो हो। यहाँबाट गयो भने ठिक्क हुन्छ हो, सिधै नन स्टप छ हो। सँगसँगै छोला चिया बोजूलाई गाडीमा राखिराखेको छु ल। सो जान्छु, एउटा खजुर चाहिँ लगिदिन्छु बोजूले, खजुरमा भरोसा कि खजुर चाहिँ लगिदिनु पऱ्यो। चिया माइगो मटर सिङ्गडा बिचको लिन हो। यहाँबाट आज थर्सडे भएकोले गर्दाखेरि चाहिँ थर्सडे चाहिँ क्लोज है दार्जिलिङ। अब चाहिँ गाडी लागिरहेछ, जाने हो ल।
ए बेलुका नानीहरूलाई पर्खिनुहुन्छ है।
डल्ले आइसकेछ होइन? ल बोजू उठ्नु लु। गाउँको गाडीमा अमरदाको गाडीमा हामी घर फर्क्यौँ। कति बजेछ हौ त अहिले? 12:30, 12:30 भएछ। यी बोजूले निक्लिरहेछ काखमा।
म त मान्छे बोकेर हिँड्यो भने
अमरदाको गाडी खाली छ है। यता मिलन अङ्कल छ, यता हाम्रो बाउजू छ, पछाडि खाली छ है। ल
भोलि भनेपछि अब राईकोमा गाडी त केटाहरू सब रिजर्भ पो जान्छ होला। आज 24 तारिक है। 25
ए ट्रेन त तिनवटा चारवटा ट्रेन त, ट्रेनै चढ्नु खालि आउँछ के हो दार्जिलिङ।
माथि भिड छ त है।
ल है हामी चाहिँ लाग्यो है घरतर्फ। यता चाहिँ सिलगढी। ए चाहिँ घरतर्फ लाग्यो है। ए त्यहाँ भिड, स्टेसन भिड। ल
औ जान्छौ।
ढेसे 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 एकछिन है, ढेसे ढेसे 100को ढेसे लेख्न।
ढेसे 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 बिहानै किने।
बोजू कहाँ हुन त? छैन, छ कि छैन हौ दाजु? दा के लानु पऱ्यो, भोलि बिहान खानुपर्छ। कसरी छ दाजु अहिले? 360। 100को मिल्छ? दिनुहोस् न, 100को लानु पऱ्यो, दुईजनालाई त पुग्छ होला 100ले। 100को सुँगुरको मासु त दाँत बित्ने खाले छ।
त्यसपछि सुँगुरको मासु किनेपछि हामी हिँड्यौँ है गाडीमा। बोजू काखमै सुतिरह्यो, सुतेकोमै घर आइपुग्यो। ल है घर।
है हामी चाहिँ आइपुग्यौँ है, बोजूको सामान लिएर आइपुग्यौँ है, बोजूलाई लिएर आइपुग्यौँ है। भित्र बस्यो, उसलाई निन्द्रा लागेर पुरा सुतेको।
त्यो जति लैजा, त्यो मेरो त्यही झोलामै राखिराख।
ए जुत्ता सुत्यो, आँखामा दबाई लगाइराखिदिउँ कि मेरो चप्पल। अब घर फर्केको, दबाई पानी दिइराखेर लगाइराखेर लाग्यौँ है म चाहिँ घर। उफ ल लाग्यौँ है घर लाग्यो। मेरो हावाले त टाइट कस्नुपर्ने बेला भएको छैन। सही चाहिँ घरमा ल है आइपुगेँ, रुममा आइपुगेँ। मेरो बुढी बसिरहेको रहेछ यहीँ, मलाई पर्खेर के ल्याइदिनु भयो भन्दैछ हो। र यसरी नै यो भिडियोलाई आज यहाँ बन्द गर्छौँ। फेरि भेट्नेछौँ नेक्स्ट ब्लगमा। Till then God bless you, stay bless, strong, happy and healthy.